यहाँ हेर्नुहोस् है, कत्रो भएर आयो यो उक्लेर काठहरू पुरै बगाएर ल्याइरहेछ। तल खोलातिर खोलालाई बाटो अवरोध गर्दा कस्तो अवस्था हुन्छ यहीँ।
एनिवे गाइज, आज पनि म टक्कसँगले क्लास गएर चाहिँ घर आउँदैछु र आज पनि पानी परिदियो हिजो जस्तै होइन। अनि अहिले चाहिँ म अर्कै बाटो आएको छु, यहाँ झुलुङ्गे पुल आइपुग्यो नि त होइन। अनि के भयो भने मैले जुन हिजो बाढी देखाएको थिएँ नि बाढी, त्यो बाढीले चाहिँ हिजो यहाँ मान्छे बगाएछ ४जना। त्यो मान्छे अनि सो हुन्छ नि त, त्यो मान्छे बगाएको ठाउँ एरिया चाहिँ यही हो, यहीँदेखि बगाएको थियो होइन। सो तपाईँहरूलाई म क्यामेरा घुमाएर देखाउँछु है त। एनिवे गाइज होइन, हिजो मैले जुन बाढीको भिडियो बनाएको थिएँ नि त होइन, त्यो बाढीले चाहिँ ४जना मान्छे बगाएछ र त्यो मान्छे बगाएको एरिया चाहिँ यही ठाउँ है। टक्कसँगले हेर्न सक्नुहुन्छ, मतलब यही एरिया हो, यता हो कि जस यतै पारिपट्टि नै अरे, जस यतापट्टि हो कि यतापट्टि कतापट्टि होइन, जतापट्टि भए पनि जस ४जनालाई बगाएछ नि त। त्यही नै हो, हिजोको बाढीले गर्दा ४जनालाई बगाएछ। अनि ४जना बगाएको ठाउँमा चाहिँ कस्तो कस्तो भएछ भने एकजनालाई चाहिँ मान्छे फेला पऱ्यो, अनि २जना चाहिँ बेपत्ता भएछन्, अनि एकजना चाहिँ उद्धार गरेछन्। त्यही नै हो मैले भन्न खोजेको होइन। यो चाहिँ मतलब हुन्छ नि, मैले फेक हालेको होइन, यो रियलै हो। अनि के भन्नु र, यस्तै छ। आज पनि पानी परिरहेछ। यो चाहिँ गौशालाको पुल हो र तपाईँहरू पनि यस्तो बर्खाको बेलामा चाहिँ बाढी आउँदाखेरि पौडी सौडी खेल्न जानुहुन्छ भने चाहिँ तपाईँहरू नजानु है। मेरो भिडियो रेगुलर हेर्नेहरूले चाहिँ के भन्नुहुन्छ भने तँ त पोहोरतिर जान्छस् भनेर म पोहोरतिर चाहिँ खेल्थेँ होइन, उताको सानसानो खोलामा, तर हामीले यत्रो खोलामा त खेल्न सक्दैनौँ नि त होइन, र खेल्ने आँट पनि गर्नु हुँदैन। जिन्दगीमा सबै थोकको चान्स पाइन्छ, फेल भयो भने चान्स पाउँछ, ब्रेकअप भयो भने फेरि लभ गर्ने चान्स पाउँछ, तर जिन्दगीमा एउटै कुरा हो कि त्यो चाहिँ मऱ्यो भने चाहिँ सकियो, त्यसले चान्सै पाउँदैन क्या, केही गर्ने, के के कुरा गुमाउँछ, हरेक कुरा गुमाउँछ क्या। त्यसैले यो मर्ने कुरा चाहिँ गर्नु हुँदैन होइन। र मेरो चाहिँ ओभरै दारी दारी देखिन थालेछ। त्यही नै हो ल, आजको नि छोटो मिठो भिडियो यति नै हो, के भन्नु र अब।